प्रसङ्ग जिजस क्राइस्टको। जिजस क्राइस्टलाई क्रसमा झुन्ड्याउन अगाडि उनका सबै शिष्यहरूको साथमा अन्तिम भोजन, जसलाई the last supper भनिन्छ, खुवाइएको थियो र त्यसमा आफ्ना 12 शिष्य उनीसँग थिए र अब भोलि त उनी रहँदैनन् यो संसारमा। उनले शब्दबाट जति ज्ञान दिनुपर्ने हो 3 वर्षभित्र दिइ भइसकेका थिए। अब अन्तमा उनले ज्ञान चरित्रबाट दिन थाल्छन्। आफ्ना सबै शिष्यहरूको खुट्टा धोई पखाली दिन्छन् जिजसले। सबै झस्किन्छन् शिष्यहरू, किनभने यो खुट्टा धोई पखाली गरिदिने यो 2000 वर्ष अगाडि त्यो क्षेत्रमा मालिकहरूको खुट्टा त्यो सबभन्दा तल्लो काम गर्ने नोकरले मात्रै धोई पखाली गर्छन्। तर यहाँ जिजसले आफ्नै 12 शिष्यका खुट्टा एकपछि अर्को धोई पखाली गरिरहेका थिए र यसकै साथमा उनले सबैलाई सुनाए, हेर यो मेरो अन्तिम सन्देश हो, अन्तिम शिक्षा हो अध्यात्मको। पुनः एकपल्ट, भोलि त म जाँदैछु संसार छोडेर, यो मेरो अन्तिम शिक्षा हो कि अध्यात्म भनेको शब्दमा हुँदैन, चरित्रमा हुन्छ। अतः अरूलाई प्रेम गर्नु, अरूको सेवा गर्नु, योभन्दा ठुलो आध्यात्मिक कुनै बाटो छैन, कुनै पाटो छैन। त्यसैले मैले तिमीहरूको खुट्टा धोई पखाली गर्नुको मतलब के हो भने कि यसरी नै तिमीहरूले यो प्रेमको सन्देशलाई, यो अध्यात्मको सन्देशलाई जन जनमा पुर्याउनु हो। अब यहाँ पोइन्ट टु बी नोटेड छ, त्यो के हो भने मान्छे सबैले शब्दबाट दिएका ज्ञान बुझ्दैनन्, अनि जतिले बुझ्छन् उनीहरूले पनि सबै सम्झिँदैनन्, अनि जति सम्झिएको छ त्यो ज्ञानमाथि गौरव गर्छन्, अहङ्कारी बनिदिन्छन्। मुक्त नभएसम्म यही हालत हुन्छ। यो ज्ञान गुणका कुरा सत्सङ्ग सुन्नेहरू सुनाउनेहरूको हालत। अतः यो ज्ञान गुणका कुरा चरित्रमा आएन भने त्यो अध्यात्मको खोल त हुन्छ, तर गुदी नभएको खोल हुन्छ। अध्यात्मको मन्दिर त हुन्छ, तर देवता नभएको मन्दिर भइदिन्छ। देवता भएन भने त्यो मन्दिर त धर्मशाला बनिदिन्छ, पार्टी बनिदिन्छ। अतः मन्दिर छ भने बरु मन्दिर नहोस् तर देवता होस्, किनकि बिना देवता पनि मन्दिर बन्छ, यो बन्दैन। तर बिना मन्दिर देवता त जताततै पाइन्छ, किनकि मूल कुरा देवता। अनि अध्यात्मको पनि मूल सार करुणा हो, कम्प्यासन। जिजसले यसलाई लभ भने, त्यसकारण उनले कतै भन्न भ्याए, यो भगवान भनेर आकाशतिर हेर्नु पर्दैन, तिम्रो दिलभित्र छिर। Love is God, God is love. अनि यो लभ रोमान्सको कुरा होइन, यो लभ एट्याचमेन्टको कुरा होइन, यो लभ कम्प्यासनको कुरा हो, यो अनकन्डिसनल लभको कुरा हो। त्यसैले आफ्ना शिष्यहरूलाई प्रेमको सन्देश, सेवाको सन्देश, अन्तिम सन्देश थियो। अब तपाईँ हामीले टक्क अडेर सोचौँ, यी 12जना शिष्यहरू पनि त बहुत बडा विद्वान, प्रोफेसर, दार्शनिक कोही पनि थिएन। कोही माछा मार्ने, कोही कार्पेन्ट्री गर्ने, अचेलको भाषामा किसान मजदुरको लेभल, जसलाई ग्रास रुट भनिन्छ, त्यो ग्रास रुट लेभलका शिष्य 12जना थिए जम्मा, पढे नलेखेका। तर त्यही 12जना शिष्य जो एकदमै ग्रास रुट लेभलका थिए, तिनीहरूले जिजसको वचनलाई यसरी फैलाइदिए संसारमा, यसरी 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 कि आज सङ्ख्यात्मक हिसाबले संसारमा सबभन्दा बढी फलो गर्ने धर्म क्रिस्चियन बनेको छ। अनि यो ज्ञानको बल होइन, प्रेमको बल थियो। That's the power of love, power of compassion. किनकि जिजसको अन्तिम सन्देश त्यही थियो। ज्ञान बिर्से हुन्छ, केही फरक पर्दैन। ध्यान बिर्से हुन्छ, केही फरक पर्दैन। किनकि ज्ञान कहिले थियो र हामीसँग ध्यान कहिले थियो र पहिला, यो बिर्से पनि हुने चिज हो। तर प्रेम बिर्स्यो भने त्यहाँ केवल अहङ्कारको राज हुन्छ। प्रेम बिर्स्यो भने केवल भयको राज हुन्छ। प्रेम बिर्स्यो भने केवल असुरक्षा हाबी हुन्छ। अनि प्रेम, जब हामी कसैप्रति प्रेममा डुब्छौँ नि, चाहे व्यक्तिप्रति या राष्ट्रप्रति, त्यो बेला जिन्दगी त के मृत्यु पनि मिठो लाग्छ। Point to be noted. जब हामी चुर्लुम्म प्रेममा डुब्छौँ कसैको, चाहे त्यो देशप्रतिको प्रेम होस्, चाहे त्यो धर्मप्रतिको प्रेम होस्, चाहे त्यो व्यक्तिप्रतिको प्रेम होस्, समाजप्रतिको प्रेम होस्, मान्छे हाँसी हाँसी बलिदान भइदिन्छ प्रेममा। देशप्रति चुर्लुम्म डुबेका, प्रेममा डुबेका यी मान्छेलाई त हामीले शहीद भनेका होइन कि जिन्दगीको परवाह नै गरेन उनीहरू। किनकि प्रेम बिना 100 वर्ष बाँच्नुभन्दा प्रेमसँग एक दिन बाँच्नु जिन्दगीको धन्यता त्यहाँ हुन्छ। Can you imagine? Life without love is just a barren land. त्यहाँ केही पनि उम्रिँदैन। त्यसकारण प्रेममा मान्छे बलिदान भइदिन्छ। अनि यो प्रेममा बलिदान हुनुले के सङ्केत गर्छ भने, भगवान कृष्णले गीतामा एउटा प्रसङ्गमा शब्द प्रयोग गर्नुभएको थियो, समदृष्टि। जब मान्छेलाई ज्ञान प्राप्त हुन्छ, मुक्ति प्राप्त हुन्छ, त्यो बेला उसको दृष्टि सम हुन्छ। सम भनेको बराबर। उसको लागि सुख के दुःख के दुवै बराबर। उसको लागि बाँच्नु के मर्नु के दुवै बराबर। जब दुःख के सुख के बाँच्नु के मर्नु के बराबर लाग्छ नि, त्यो बेला मान्छे सबै भयबाट मुक्त हुन्छ। अब त भय के छ त भन्नाले बाँचिरहेको छु मर्ला भन्ने भयो। अब कसैसँग प्रेम प्यार पनि भइरहेको हुन्छ, बिछोड होला भन्ने भयो। पैसा कमाइरहेको छु, कसैले चोरिदिएला या व्यापार डुब्ला, यो भय। भय नै भय, भय नै भय। अनि जहाँ भय हुन्छ त्यहाँ दिलमा सुकुन हुँदैन, शान्ति हुँदैन। अनि जहाँ सुकुन र शान्ति हुँदैन त्यहाँ प्रेमको एहसास पनि हुँदैन। परिवारै बिचमा बसेर पनि हाम्रो प्रेम सुक्दै गयो नि। आखिर प्यारै गरेर बिहे गरेको होला, प्यारै गरेर सन्तान हुर्काएको होला, परिवारभित्रै छौँ तर त्यहाँ भय छ। त्यो भएको कारणले प्रेमको एहसासै छैन। त्यसकारण प्रेमलाई अनुभूत गर्नको लागि भय रहनु भएन र भय जबसम्म रहन्छ तबसम्म प्रेमको अनुभूत हुँदैन। अनि भय भनेको किन भइरहेको छ त भने हामीसँग द्वैत भाव छ, यो हुनुपर्ने, यो हुन नहुने। अनि हुनै पर्ने कुरा छुट्ला भन्ने डर छ, हुनै नहुने कुरा होला भन्ने डर छ। अनि यो डरै डरको बिचमा प्रेमको फुल फुल्दैन। Where there is fear, there cannot be love. And where there is real love, जसलाई कम्प्यासन, जसलाई अनकन्डिसनल लभ भनिन्छ, where there is true love, unconditional love, compassion, there is no fear. एकचोटि प्रेमको पुष्प तपाईँको दिलमा पल्लवित भइदियो भने, पुष्पित भइदियो भने तपाईँको मर्ने डर मेटिन्छ भाइ। शहीदहरू मरेर गयो नि हाँसी हाँसी, कति प्रेमीहरू बलिदान भएर जान्छन् नि हाँसी हाँसी। That's the power of unconditional love. अनि जहाँ लभ हुन्छ त्यही मात्रै हिलिङ पनि हुन्छ। हामी त हिलिङ खोजेर हिँडेका मान्छेहरू, यहाँ रोग छ, यहाँ रोग छ, कसैलाई साइकोलोजिकल रोग छ, कसैलाई फिजिकल रोग छ, कसैलाई शारीरिक, कसैलाई मानसिक, कसैलाई दुवै रोग छ। अनि मान्छेलाई के थाहा कि यो दुवै रोगको मूल कारणमा प्रेमको अभाव हो। किनकि प्रेमको अभाव हुनासाथ भय, अनि जहाँ भय हुन्छ त्यहाँ स्ट्रेस हर्मोन, अनि जहाँ स्ट्रेस हर्मोन अनि त्यहाँ फिजिकल रोग पनि हुर्काइदिन्छ, मानसिक रोग पनि हुर्काइदिन्छ। त्यसकारण दुनियाँमा हामीले देखिरहेका छौँ नि, यत्रो ठुलो रोगको बाढी आइरहेको छ शारीरिक मानसिक, किनकि अनकन्डिसनल लभलाई कन्डिसनल लभले ओभरटेक गर्यो क्या। यो सतही बोक्रे प्रेमले साँचो प्रेमलाई ओभरटेक गरिदियो। बोक्रे प्रेम त अहिले पनि छ नि, I love you भनेकै छु, तिमीलाई माया गर्छु भनेकै छु, यदि तिमीले मलाई माया गरेन भने मार्छु पनि भनेको छु। अगर तू मेरा नहीं होगा तो किसी का भी नहीं होगा। यो त भनेकै छु डायलग, राइट? ओहो, यसलाई बोक्रे प्रेम भनिन्छ। बोक्रामा मात्रै अल्झिएको छ। अब फिलिङ त प्रेमकै दिन्छ, त्यसले पनि झल्को त दिन्छ नि प्रेमको, अद्भुत आनन्दको, तर त्यो आनन्द क्षणमा समाप्त हुन्छ, किनकि त्यसको पछाडि भय छ। मैले पाउन खोजेको मान्छे नपाइएला भन्ने डर छ, अनि पाइसकेपछि उसैले मार्ला भन्ने डर हुन्छ फेरि। किनकि हामी कन्डिसनल लभको घेरामा पऱ्यौँ। अब फेरि यता फर्केर प्रेमकै हिलिङसँग जोडेर कुरा गर्नुपर्दा डाक्टर बर्नी सेगलको एउटा किताब छ। उनले जिन्दगीभरको रिसर्चमा एउटा किताब लेख्न भ्याए। उनी मेडिकल डक्टर, बोनाफाइड डक्टर, अनि जतिलाई उपचार गरे पनि उपचार गर्दै जाँदा ठिक पनि हुने, घरमा पुग्छन्, केही समयपछि त्यो रोगी फेरि बार बार अस्पतालमा या क्लिनिकमा फर्कने, यता डक्टरले निको पार्दै जाने, उता फेरि ऊ रिन्यू गरेर रोग रिन्यू गरेर आउने क्या बार बार। अनि त्यसपछि उनलाई च्वास्स लाग्यो डाक्टर बर्नी सेगललाई, के हो यो कारण, के हो रोगको, के कारणले मान्छेलाई बार बार त्यही रोग पनि दोहोरिरहेको हुन्छ। अनि उनले पाएको थुप्रै कुरामध्ये एउटा कुरा लभ फ्याक्टर। किनकि मान्छेको समाजमा प्रेमलाई, ट्रु लभलाई, जसलाई प्ल्याटोनिक लभ पनि भनिन्छ, अनकन्डिसनल लभ पनि भनिन्छ, करुणा कम्प्यासन भनिन्छ, यसलाई, यो सक्कली प्रेमलाई नक्कली प्रेमले ओभरटेक गर्छ। अनि नक्कली प्रेममा त भय हुन्छ हुन्छ, नक्कली प्रेममा स्वाद हुन्छ, त्यसकारण नक्कली प्रेममा मान्छे फस्छ। तर नक्कली प्रेममा स्वाद मात्रै हुन्छ एक क्षणको लागि, त्यसको पछाडि भय छ। सक्कली प्रेममा स्वाद पनि हुन्छ, भय विहीन हुन्छ, त्यहाँ भय नै हुँदैन, किनकि त्यहाँ बाँच्नु र मर्नु दुवै बराबर छ क्या। कसरी भयभीत हुने तपाईँ? भयभीत हुनलाई त द्वैत चाहियो। ट्रु लभमा भय हुँदैन, किनकि ट्रु लभमा तिमी पाउनुपर्छ भन्ने मलाई छैन। तिम्रो कल्याण होस्, चाहे तिमी मेरो होस् या कसैको होस्, त्यससँग मतलब भएन। किनकि तिमी कसैको भए पनि तिम्रो करुणा, तिमीमाथि करुणा त मेरो बर्सी नै रहन्छ, राइट? That's true. त्यसैले बर्नी सेगलले पत्ता लगाएको कुरा बहुत अर्थपूर्ण छ। उनको किताब छ लभ मेडिसिन्स एन्ड मिराकल्स। यहाँ तिनवटा शब्द छन् यो किताबको टाइटल हेर्नुहोस् त, love, medicines and miracles. Miracle भनेको चमत्कार। यदि मेडिसिन्समा लभ जोडिदियो भने त्यसले मिराकलको काम गर्छ, चमत्कारको काम गर्छ। यदि मेडिसिन्समा लभ झिकिदियो भने त्यसले दीर्घकालिक समस्या समाधान गर्दैन, एकछिनको लागि समाधान गरे जस्तो हुन्छ, घर जान्छ, फेरि रोग लिएर फर्किहाल्छ। त्यसकारण रोगको दीर्घकालिक समाधान चाहे फिजिकल होस् मेन्टल होस्, त्यो के हो त भने love. And that's unconditional love, not your romance, जहाँ कन्डिसनै कन्डिसन तेर्छ्याएको हुन्छ, टाइममा आएन भने रिसाएको हुन्छ। अरे यार, एउटा कविले लेखेको कविता याद आयो विकासानन्दलाई, एक बार वो वादा करके ना आए तो क्या हुआ। कहिलेकाहीँ म आउँछु भन्छ नि, अनि आउँदैन, हामी त मार्न मन लाग्छ नि त्यसलाई, यहाँ यति छटपट भइरहेको हुन्छ, सामान्य मान्छेले रिस त देखाइहाल्छ। एक बार वो वादा करके न आए तो क्या हुआ, 100 बार आ चुके हैं वादा किए बगैर। यसरी सोच्नु पर्दैन र भने। फेरि पनि बुझौँ कि लभ जब अनकन्डिसनल बन्छ त्यो बेला ऊ कसैको मालिक बन्नै चाहँदैन। अहिले त तिमी मेरो बन्नुपर्छ भनेको मतलब के, म मालिक बन्नु पर्यो होइन, मेरो हो, त मेरो होस् नि, मेरो हुनुपर्छ त भनेको मतलब म मालिक बनेको होइन, मेरो त सामान हो, मेरो त खेलौना होस्, मेरो दिमाग त त्यही छ। त्यसकारण यस्तो लभ जति तपाईँलाई एक क्षणको लागि स्वर्गानुभूति गरिदिन्छ यस्तो लभले, अनि जिन्दगीभरको लागि नर्कानुभूति गरिदिन्छ तपाईँलाई। फेरि पनि बुझौँ, समाजमा कन्डिसनल लभ त अहिले पनि बाँकी छ। यो कन्डिसनल लभ पनि हट्यो भने त डिप्रेसनको शिकार सबै मान्छे। फेरि नक्कली नै सही, गहना त छन्। अब भोज गइरहेको छौँ, पार्टी गइरहेको छौँ, सबैले गहना लाएर आएको छ, सक्कली सक्कली लाएर आएको होला, आफ्नो बुच्चो त लिएर जानै सक्दैन, कान बुच्चो, नाक बुच्चो, त्यसै जान सकिँदैन। त्यसकारण बरु नक्कली नै सही हो, सेल भ्यालु केही पनि छैन त्यसको, नक्कली गहनाको त सेल भ्यालु हुँदैन, तैपनि ल्याएर जान्छ, किनकि देखाउनु पऱ्यो नि। समाजमा लभ जम्मै नक्कली गहना हुन् भाइ, यसको कुनै रियल भ्यालु छैन। देखाउनलाई छ, फेरि I love you भन्नलाई छ, चिठी लेख्नलाई छ, डेटिङको लागि छ, मेटिङको लागि छ, तर त्यसपछि सबै सक्यो, किनकि सक्कली नै होइन। त्यसपछि सक्कली नै होइन। यस्तो लभ त, यो लभ भनेको त मान्छेको लभ होइन, किराको लभ हुन्छ यस्तो लभ। प्रेयर मेन्टिस भन्ने, जसलाई हामी लाटो किरा भन्छौँ, प्रेयर मेन्टिस लाटो किराको सहवासमा, सम्भोगमा, त्यो सम्भोग गरुन्जेल त प्रेमको एहसास हुन्छ, हेराहेरमा प्रेमको एट्र्याक्सन हुन्छ, अक्सिटोसिन उनीहरूको पनि रिलिज हुन्छ, अनि सहवास पनि हुन्छ।
तर सहवासको एन्डिङमा पोथीले भालेको टाउको खाइदिन्छ। That's the prayer mantis love क्या। हाम्रो पनि यति क्रूर त हुँदैनौँ हामी, टाउकै त खाँदैनौँ है। बिहे गरिसकेपछि जिन्दगीभर टाउको खाइरहन्छौँ, एकैचोटि सिद्ध्याइँदैनौँ। जिन्दगीभर खाएको खाइ खाएको खाइ नमरेसर खान्छौँ हामी, एकैचोटि सिद्ध्याइँदैनौँ। प्रेयर मेन्टिस होइनौँ हामीहरू, होइन, लाटो किरा होइनौँ। त्यस्तो धेरै किराहरू गर्छन् त्यस्तै। लभको एहसास कस्तो क्षणिक, त्यसपछि सिद्धियो। हाम्रो पनि त्यस्तै हो, बिहे गर्न अगाडिसम्म लभ त बहुत देखाउँछन्, अनि त्यसपछि सकेको love, there is no love, there are only rules के। अनि where there is rule there is no love, and where there is love there is no rule. Can you imagine? आकाशमा बाटो बन्दै बन्दैन नि भाइ, कसरी बन्छ? धरतीमा पो बाटो बन्छ। आकाशमा त जति उडे पनि तिमी उड्दा उड्दै मरेर जाऊ, तर आकाश सकेर जाँदैन। लभ त्यस्तो हो क्या। The true love is like a space, आकाश जस्तै, त्यहाँ कुनै रुलै चाहिँदैन। So love medicines and miracle. जहाँ ट्रु लभ हुन्छ त्यहाँ पावर हुन्छ, जहाँ ट्रु लभ हुन्छ त्यहाँ हिलिङ हुन्छ, जहाँ ट्रु लभ हुन्छ त्यहाँ मर्नुमा गम हुँदैन। अनि यो लभ छैन दुनियाँमा। नक्कली गहनासँग साटियो असली गहना। त्यसकारण दुनियाँमा भय छ, असुरक्षा छ, पीडा छ, दर्द छ, समस्या छ, किनकि दुनियाँमा लभ सुक्दै गयो, दिलमा लभ छैन कसैको, नक्कली प्रेम। त्यसकारण जिजसले आफ्ना शिष्यहरूको खुट्टा धोइरहँदा उनले त्यही भने, यद्यपि म गुरु हुँ तिम्रो, गुरुले शिष्यको खुट्टा धुँदैन, नियम यो हो, तर प्रेममा यो नियम पनि ब्रेक हुन्छ। Can you imagine it? प्रेममा यो नियम पनि ब्रेक हुन्छ। त्यसकारण एउटा भनाइ छ, everything is fair in love and war. प्यार और जंग में सब कुछ जायज है। If there is a true love, यसले सबै बाउन्ड्रीलाई चाहिँ तोडिदिन्छ लभले। अनि यस्तो love is the real healing, the real healing. किनकि त्यो लभ आउन साथ, त्यो लभको एहसास हुन साथ नै के हुन्छ, तपाईँको इम्युन सिस्टम एक्टिभेट भइदिन्छ। किनकि त्यहाँ फियरै छैन, मर्ने फियर छैन, गुमाउने फियर छैन, कमाउने इच्छा छैन, जे छ त्यसमा म धन्य छु। That's the तृप्ति। तृप्ति भनेको कस्तो चिज भने, भात टन्न खाइसकेपछि, अथवा खाना भोजन टन्न खाइसकेपछि त्यो मान्छेले दायाँ बायाँ कुनै पनि खानालाई हेर्नै रुचाउँदैन। रुचाउँछ? किन भन्नाले खाइसक्यो। तृप्ति भनेको त्यो हो, एकचोटि तृप्त भएपछि अरू चिज मलाई चाहिँदै चाहिँदैन। एन्ड लभ is that तृप्ति। त्यसपछि अरू चिज भए के नभए के, प्यार जो भयो अरू भए के नभए के। हाम्रो कस्तो भइदियो, प्यारको साथसाथै सबै कुरा चाहियो। त्यो सबै कुरा खोज्यो भने चाहिँ त्यो लभले तपाईँलाई तृप्ति दिएन क्या। तृप्ति नदिएकोले अर्को चिज पनि खोज्यो। अब आधा पेट खाइयो भने रेस्टुरेन्टमा गएर खाइदिन्छ नि, घरमा आधा पेट भयो भने रेस्टुरेन्टमा गएर खाइदिन्छ, तर घरैमा टन्न छ भने को जान्छ रेस्टुरेन्ट? कमसेकम त्यो 4 घन्टा त जाँदै जाँदैन, पेटभर हुन्छ। सो जिजसको यो प्रक्रिया के शिष्यहरूको खुट्टा धोइरहने जुन प्रक्रिया हो, त्यो उनको अन्तिम सन्देश, अन्तिम ज्ञान, जुन ज्ञानको बलमा मैले सुरुमै भने कि 12 जना खासै पढे नलेखेकाहरूले संसारमा सबभन्दा बढी क्रिस्चियनिटी फैलाउनुको भूमिका यिनीहरूबाट सुरु हुन्छ। यिनीहरू विद्वान थिएनन्, यिनीहरू ज्ञानी थिएनन्, यिनीहरू सामान्य मान्छे, they don't know, धेरै कुरा थाहा नै थिएन उनीहरूलाई। तर उनीहरूको पावरले मान्छेलाई एकजनाको पछाडि लाखौँको भिड किन लाग्यो त भन्नाले, that's not the power of knowledge, that was the power of love. अनि त्यो लभको पावर त्यो सबै मान्छेसँग हुन्छ। जसरी सबै एटमभित्र एटमिक एनर्जी लुकिएको हुन्छ, न्युक्लियस हुन्छ नि भित्र, हरेक एटमभित्र एटम बमको सम्भावना हुन्छ, तर हरेक एटम पड्किएर त हिँड्दैन। त्यो डेफ्टमा गएर त्यो एटमलाई चिर्न सक्यौँ भने त्यहाँबाट ऊर्जा निस्कन्छ, हरेक एटमबाट, हरेक अणु अणुबाट। त्यस्तै हो, हरेक अणुमा यदि परमाणु पारमाणविक शक्ति लुकेको छ भने हरेक दिलमा पनि अनकन्डिसनल लभ लुकेको छ। त्यो हाम्रो समाज, हाम्रो बुझाइ, हाम्रो परिस्थिति, हाम्रो परिवेश, त्यसले त्यसलाई जिन्दगीभर नमरेसम्म ढाकेर राख्छ। ऊ अनकन्डिसनल लभ लिएरै जन्मिन्छ, लिएरै मर्छ, त्यसले प्रकटै हुन पाउँदैन। मानव एउटा कमलको फुल यदि बिउमा त निहित हुन्छ, तर बिउलाई फुटाएर त्यो कमलको फुल निस्कँदैन। त्यसको लागि वातावरण चाहिन्छ, जल चाहियो, मल चाहियो, काम चाहियो, त्यो भइदिएन भने कमलको फुल पल्लवित पुष्पित हुनै पाउँदैन। त्यस्तै मान्छेको त्यो अनकन्डिसनल लभ पनि यदि उसले बुझेन र वातावरण ठिक भएन भने उसले त्यो रियल लभ दबाएर बाँच्नलाई एउटा चिज त चाहियो फेरि, अनि नक्कली चिज उसले प्रयोग गर्छ। जसरी अचेल हामी नक्कली खाना खाइरहेका छौँ नि, धेरै खानेकुराहरू जसलाई हामी जङ्क फुड भन्छौँ, they are not real food, point to be noted. Junk food मिठो हुन्छ, छिटो हुन्छ, मिठो हुन्छ, सस्तो पनि हुन्छ। कतिपय जङ्क फुड त छिटो हुन्छ, मिठो हुन्छ, सस्तो पनि हुन्छ, but they are not real food. त्यहाँ तपाईँले जङ्क फुडमा कम पैसा तिर्नुहुन्छ अनि एक मुस्त अस्पतालमा तिर्नुहुन्छ पैसा, किनकि पेट भर्छ, फेरि स्वाद आउँछ, पेट भरिन्छ, तर यसले ट्याक्स तिराउँछ तपाईँलाई विभिन्न किसिमका रोग ल्याएर। त्यस्तै हाम्रो लभ पनि जङ्क लभ हो क्या। अहिले घर घरमा चलिरहेको, संसारमा जति लभको नाममा चलिरहेको छ, एभ्रिथिङ is junk love. त्यो लभले अहिलेलाई काम चलाउँछ, समस्या त्यो हो क्या, अहिलेलाई काम चलाइदिन्छ, तर काम मात्रै चल्छ भाइ, जिन्दगी चल्दैन त्यसले। त्यसकारण त मान्छे दुखी भयो, त्यसकारण त मान्छेले आत्महत्या गरे, त्यसकारण त मान्छेले रक्सी पिए। यो रक्सी खाना किन चलेको? जब सूर्य अस्त हुन्छ नेपाल मस्त हुन्छ अरे क्या रक्सी। किन त भन्नाले त्यो प्यार नपाएको कारणले गर्दा त्यो पीडा पाउँछ, त्यो पीडालाई बिर्सनको लागि नसा चाहिन्छ। पसलबाट गहना किनेर ल्याइयो, पैसै तिरेर घरमा आएर हेर्दा नक्कली पर्यो भने पीडा हुँदैन तपाईँलाई। अनि त्यो नक्कली गहना साट्छु भनेर गएको बेच्ने मान्छे भागिसक्यो, अनि के गर्ने, छटपट हुन्छ, नजिक चाहिँ रक्सी पसल छ, छिर्ने त्यहाँ हुन्छ। हाम्रो हालात चाहिँ त्यस्तै छ। अब यो कथाको, यो प्रसङ्गको अर्को अझ अद्भुत पाटो के छ त भने, जब तपाईँले अनकन्डिसनल्ली लभ दर्शाउनुहुन्छ अरूलाई, त्यो बेला तपाईँको हात गोल्डन टच हुन्छ। पारस पत्थर is love. जहाँ तपाईँले अनकन्डिसनल्ली प्यार गर्नुहुन्छ नि, उनीहरू सबै सुन बन्छ। जसरी यी 12 जना चाहिँ उनका शिष्यहरू जो खासै पढे लेखेका थिएनन्, ग्रासरुट लेभलका थिए, जिजसले के खुट्टा धोइदिएका थिए, समाएका थिए, यी सारा मान्छे 101 भइदिए। म्याथ्यू, पिटर, के के नाम छ, 101 मान्छे भइदिए। किनकि जिजसको टिचिङ्सले होइन, जिजसको अनकन्डिसनल लभले। किनकि अनकन्डिसनल लभले तपाईँलाई म स्पेसल हुँ भन्ने एहसास गराउँछ। Point to be noted, I am something. अरे यार, यत्र महान गुरुले मेरो खुट्टा समाइरहनु भएको छ, यसको मतलब म पनि त केही, गुरुले केही नदेखिकन समाउँछ, म भित्र केही छ, केही देख्नुभयो गुरुले र त मेरो खुट्टा समाउनु भयो। अब यो विचार काफी छ तपाईँलाई ट्रान्सफर्मेसन गर्नलाई। This thought alone will transform you. भयो त्यही। अब यहाँ जिजसको कुरा सुनिरहँदा होइन, यो जिजसले मात्रै गरेको हो कि अरूले पनि गर्छन् यस्तो कुरा, यस्तो अनकन्डिसनल भन्ने तपाईँलाई लाग्दो होला। तर सबै यो मुक्तात्मा गुरुहरूले प्रकारान्तरमा यस्तो काम गरिरहेको हुन्छ। प्रकारान्तरमा, त्यही गर्दैन, प्रकारान्तरमा आफूसँग जोडिएका मान्छेलाई तिमीभित्र भगवान छ, तिमीभित्र अनन्त प्रेम छ, यो शब्दले त सबैले भन्छ। फेरि त्यो कथा वाचन गर्ने पुरोहित पण्डितले पनि भन्न सक्छ नि, यो भन्नलाई त तिमीभित्र भगवान छ, तिमीभित्र यो छ, ऊ छ भन्न सक्छ। तर त्यसलाई हो बा भनेर रियलाइज गराउनको लागि चरित्र चाहिन्छ। त्यो चरित्रको अभाव हुन्छ प्राय गुरुहरू, किनकि प्राय गुरु पनि त्यही नक्कली गहना हो। बाहिरबाट त डेफिनेटली गुरु हो, तर चरित्रमा गुरु हुँदैनन्। जसरी नक्कली प्रेम, नक्कली गुरु, संसारमा त सबै प्राय चिज त नक्कली हुन्छ। त्यसैले वास्तविक गुरुले त तपाईँलाई त्यो एहसास गराइदिने हो कि तपाईँभित्र, मभित्र जे बलिरहेको छ, तिमीभित्र त्यो सुतिरहेको छ। त्यो रियलाइज गराउनको लागि शब्दले पुग्दैन, चरित्र चाहिन्छ। त्यसैले मैले जिजसको प्रसङ्ग त भने, तर यो प्रसङ्ग प्राय मुक्तात्माहरूले प्रकारान्तरमा देखाइरहेको हुन्छ। केही समय अगाडि मैले सुदामा र कृष्णको प्रेमको बारेमा एउटा प्रवचन पोस्केको थिएँ, जहाँ सुदामा त्यो समाजको, उनीहरूको बेलाको समाजको भनिन्छ 5000 वर्ष अगाडिको समाजको सबभन्दा दरिद्र मान्छे सुदामा थियो। सुदामालाई घरमा, दरबारमा, घर होइन कृष्णको त दरबार थियो द्वारकामा, दरबारमा स्वागत गरे राजकीय सम्मानका साथ, सिंहासनमा राखे, आफ्नै सिंहासनमा, मानव राजालाई जस्तै। अनि जुन जिजसले 12 जना शिष्यलाई धोई पखाली गरे नि खुट्टा, त्यही काम गरेका थिए कृष्णले पनि।
सुदामाको खुट्टा धोइदिए अनि चरणारविन्द यसरी चाहिँ पवित्र जल छर्किन्छन् नि, टाउकोमा लिन्छन् नि, त्यही काम गरेका थिए कृष्णले पनि। अब त्यो कृष्णको कथाको प्रसङ्ग पनि अद्भुत छ। सुदामालाई केही पनि दिएर पठाएनन् कृष्णले, सुक्को दिएर पठाएनन्, सम्मान बहुत दिए, अनकन्डिसनल लभ देखाए। पोइन्ट टु बी नोटेड। उनले चाहिँ धन दिएर पठाएनन्, किनकि श्रीमतीको त इच्छा के थियो त भन्नाले कृष्ण कहाँ जाऊ केही धन लिएर आऊ, तर उनले एक सुको दिएनन्, केवल प्रेम दर्शाए, अनकन्डिसनल लभ। अनि सुदामाले प्रेममा चुर्लुम्म डुबिसकेको मान्छेले अरू केही माग्ने कुरा पनि आउँदैन। मैले भने नि अनकन्डिसनल लभले चाहिँ माग्दैन केही पनि, माग्यो भने त्यो अनकन्डिसनल होइन, त्यो कन्डिसनल लभ हो, त्यो नक्कली लभ हो। लभले माग्दैन, यदि माग्छ भने त्यो लभ नक्कली हो, त्यो लभै होइन त नभनौँ, नक्कली लभ जरुर। लभै होइन भने बरु तपाईँ क्लियर हुन्थ्यो नि, ए बाबा लभै नभएको भए बरु बहुत म क्लियर हुन्थेँ। लभ गरे जस्तो पनि गर्ने अनि डिमान्डमाथि डिमान्ड तेर्छ्याएर बस्ने, यो त ब्ल्याकमेल हो, emotional blackmail. Yes or no? So कृष्णले खुट्टा धोएर पठाएका सुदामा आफ्नो घरमा फर्कँदा, गाउँमा फर्कँदा उनले घर चिन्न सकेन कुन घर भनेर। त्यहाँ कथाको चमत्कार के छ त भने घर पुग्दा त उनको झोपडी महल बनिसकेको थियो। अनि यो सन्देश र सङ्केत के त भने when you realize unconditional love, जब तपाईँलाई फिलिङ हुन्छ नि म स्पेसल हुँ, अब कृष्णले मेरो खुट्टा धुने, म भित्र केही नदेखिकन भगवान्ले खुट्टा समाउँछ मेरो? सबै भक्तले भगवान्को खुट्टा समाउँछन् हो, तर यहाँ भगवान्ले भक्तको खुट्टा समाइरहेछ। अनि यहाँ साइकोलोजी के जान्छ? साइकोलोजीमा म केही नभएको भए त भगवान्ले कहाँ खुट्टा समाउँछ? त्यसकारण म भित्र भगवान्ले खुट्टा समाउन योग्य कोही छ त्यहाँभित्र, इभन भगवान्ले खुट्टा समाउन योग्य कोही छ म भित्र। यो बोध हुनासाथ तपाईँको आत्मसम्मान चुलियो, तपाईँको सारा साइकोलोजीमा ट्रान्सफर्मेसन आयो। अनि त्यसपछि तपाईँले एउटा नेपाली भनाइ बार बार सुन्नुभएको होला नि, बिग्रिया मान्छे भट्क्या घर हो। अनि यो पनि भट्काएर भन्नु पर्यो नि, बिग्रिया मान्छे भट्काया घर हो। बिग्रिएको मान्छेको घर भट्किएको हुन्छ, किनकि बिग्रिएको मान्छेले भट्किएको घरलाई बनाउन सक्दैन। बिग्रिया मान्छे भट्किया घर, जो जो मान्छे बिग्रिन्छ उसको घर भट्किएपछि उसले बनाउनै सक्दैन। यदि मान्छे ठिक छ भने घर भट्किरहन्छ, बनाइरहन्छ, भट्किएपछि अझ राम्रो बनाउँछ मान्छे ठिक छ भने। मान्छे गलत छ भने उसको घर भट्किएपछि ऊ नै भट्किरहेको हुन्छ, घर बनाउने कुरा हुँदैन। अब त्यसको उल्टो पनि सत्य हुन्छ, जब मान्छे सुध्रिन्छ नि उसको घर पनि सुध्रिन्छ, उसको संसार पनि सुध्रिन्छ, उसको परिवार पनि सुध्रिन्छ। जब मान्छे बिग्रिन्छ सबै कुरा बिग्रिन्छ। यहाँ बिग्रियो भने त्यसकारण मेरो परिवार बिग्रियो, मेरो घर बिग्रियो, यो भएन त्यो भएन भनिरहनु भयो नि, नो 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 नो, तपाईँको मन बिग्रियो क्या। त्यो मन बिग्रिएर त्यसको परिणाम बाहिर देखिरहनु, घर भट्किरहेछ, परिवार भट्किरहेछ, छोराछोरी बरालिरहेछ, किनकि तपाईँ भट्किनु भयो भित्रबाट। अनि जो भित्रबाट बन्छ उसको बाहिरबाट पनि सबै बन्छ। त्यसकारण सुदामाको हकमा जब कृष्णले त्यो अनकन्डिसनल लभ, त्यो करुणावश उनको खुट्टा पखालिदिए, त्यसपछि उनको आत्मसम्मान यति चुलियो, त्यसपछि उनको घर झोपडी महल बन्यो। त्यस्तै जुन बेला तपाईँको दिलमा पनि अनकन्डिसनल लभ सुरु हुन्छ नि, त्यो बाहिरको कुरा केही बनाउनै पर्दैन, त्यो आफसे आफ बन्छ। कसरी बन्छ सर आफसे आफ? किनकि तपाईँमा यति पावर आउँछ, तपाईँ चुपचाप बस्नै सक्दैन। तपाईँको खोपडी त कम्प्युटर हो, यसले यस्तो यस्तो आइडिया निकाल्छ जसबाट बन्दै जान्छ। तपाईँसँग त रोबोट छ, बायो रोबोट, यसलाई शरीर भनिन्छ। तपाईँसँग बायो क्वान्टम कम्प्युटर छ, यहाँ कम्प्युटर छ, यहाँ रोबोट छ, अरू चाहियो के? चलाउने तरिका होइन। मिसिङ त त्यही हो नि। जन्मैले तपाईँले रोबोट पाउनुभयो, त्यो एलन मस्कले बनाएको अप्टिमस भन्दा 1000 गुणा शक्तिशाली रोबोट यही हो। अहिले बन्नै लागेको क्वान्टम कम्प्युटर भन्दा फास्ट चल्ने यही हो। यो दुवै छ, तर के लागिरहेछ क्या, त्यति न हो। चिज त जन्मैले आयो नि, रोबोट पनि छ, यो पनि छ। यसले काम गर्यो भने रोबोट चाहिँ कुद्न थाल्छ, यसले आइडिया दिनु पर्यो, अनि यो चाहिँ जहाँ जानुपर्ने हो जान्छ हो। अब यहाँ आइडिया आउँदैन, यो कहीँ पनि जाँदैन। भट्किया मान्छे बिग्रिया घर, अथवा बिग्रिया मान्छे भट्किया घर। त्यसकारण जब तपाईँलाई कोही मान्छेले, कोही महापुरुषले, कोही बुद्ध पुरुषले, कोही ज्ञानीले यो रियलाइज गराइदिन्छ नि, you are special भन्ने, सक्यो त्यहाँबाट। त्यो शब्दले रियलाइज हुँदैन, शब्दले त अहङ्कार मात्रै हुन्छ। अब बाँकी कुरा तपाईँ सोच्नुहोस्। जय होस्।